सबभन्दा पहिला यो म हजुर म बोल्न खोजिरहेको छु है विकासजी, म बोल्न खोजिरहेको छु। कृपया साथीहरू, यो कार्यक्रमको शुभकामना दिने सन्दर्भमा म बोल्ने क्रम भएको कुरा यहाँहरूले सुनिदिनु होला। के यहाँहरू बोल्न खोजिरहनु भएको छ? छैन। यता काने खुसी, यता काने खुसी, यता काने खुसी। कृपया हामी अमेरिकामा रहेका साथी अनुशासित छौँ भन्ने कुरा हाम्रो क्रियाकलापले देखाउनुपर्छ। खै त खालि चेयरहरू छन् सबै साथी, यता यता गफ, उता गफ, यता पानी खाने, उता चिया खाने। चिया खान पानी खान हामी सबैलाई समय हुन सक्छ। त्यसकारण सबभन्दा पहिला म सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुने साथीहरूलाई हाम्रो आफ्नो नैतिकता, अनुशासन र हाम्रो चरित्र त्यो व्यवहारमा उतार्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू र विभिन्न अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरूमा म प्रवासी नेपाली मञ्च अमेरिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ समय छोटो छ, म मात्रै तिनवटा कुरा यो कार्यक्रममा राख्नको लागि म न्युयोर्कबाट यो कार्यक्रममा उपस्थित भएको छु र कतिपय साथीहरूले अब नाम भन्दा कन्फ्युज नहुनु होला, म कृष्ण लामिछाने, म टेक्सासको कृष्ण लामिछाने होइन, यहाँहरूले भोगिसक्नु भएको छ त्यो इतिहास। म न्युयोर्कको कृष्ण लामिछाने, म घर मेरो पोखरा। साथीहरूलाई कन्फ्युज नहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। म सबभन्दा पहिला यो वार्षिक कार्यक्रमको 13औं साधारण सभाको सन्दर्भमा गत वर्ष निर्वाचित भएको कार्य समितिले गरेका गतिविधि, एक वर्षमा के के गर्नुभयो र आगामी एक वर्षको अवधिसम्म के के गर्नुहुन्छ भन्ने कुरा हामीले थोरै स्लाइडमा प्रेजेन्टेसन गरिदिनु भएको भए हामी शुभकामना दिने साथी र आउने साथीहरूलाई पनि धेरै सहज हुन्थ्यो भन्ने लाग्छ। अब के गर्नुभयो भन्ने थाहा छैन र अब के गर्दै हुनुहुन्छ एक वर्षसम्म भन्ने कुरा पनि हामीलाई थाहा छैन। यस कारणले पनि हामीले कार्यक्रम डिजाइन गर्ने सन्दर्भमा अतिथि सहितलाई राखेर कुरा गर्ने र शुभकामना दिने हो भने छोटकरीमा यो वर्ष टक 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 के के गर्नुभयो, आगामी वर्ष के छ टक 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 यो गर्ने भन्ने कुराको हिसाबले आगामी दिनमा जानुभयो भने त्यसले सबैले स्पष्ट पार्छ भन्ने लाग्छ र त्यो आधारले शुभकामना दिन र लागि पनि सहज हुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, सबभन्दा पहिला यो एनआरएनको सन्दर्भमा एनआरएन बिगारेको तपाईँ हामीले, तपाईँ धेरै प्रवक्ता साथीहरूले भन्नुभयो एनआरएनले राजनीति गर्ने होइन, तर एनआरएनका सदस्यहरूलाई स्थापित गर्न राजनीति गर्ने होला नि त। एनआरएनका साथीले पार्टीको राजनीति गर्ने होइन, तर हाम्रो अधिकार स्थापित गर्न त राजनीति गर्ने होला नि त, त्यसैको लागि स्थापित भएको होइन हो भने तपाईँ हाम्रो अधिकार स्थापित गर्नको लागि कहाँ ठोकिन्छ? नेपालसँग ठोकिन्छ। नेपालसँग ठोकिने भनेको हाम्रो पोलिसी बनाउने, हाम्रो अधिकार स्थापित गर्ने कसले हो? एनआरएनका पूर्व अध्यक्षले हो? होइन। आखिरीमा कहाँ जान्छ? राजनीतिक पार्टीका नेताहरूसित जान्छ। जान्छ जाँदैन? जान्छ। हिजो गएकै हो नि। अब त्यसो कारण मैले छोटकरीमा के मात्रै भन्न खोजेको भने तपाईँ हामी एनआरएनमा निर्वाचित साथीहरूले एनआरएनको राजनीति गर्नुहोस्, पार्टीसँग आबद्ध हुने साथीहरूले पार्टीको राजनीति गर्नुहुन्छ। तपाईँले गर्दिन भने पनि गर्न छोड्नुहुन्न, किनभने हाम्रो नेपालमा भएका साथीहरू नेपालको पोलिटिकलबाट हामी इन्फ्लुएन्स छौँ र नेपाललाई राम्रो गर्न यो गर्दा राम्रो हुन्छ भन्ने हामी लागि परेको अवस्था हो। त्यस कारणले गर्दा पोलिटिक्स गर्ने भन्ने होइन, राजनीति गर्ने तहका साथीहरू राजनीति गर्नुहोस्, तर एनआरएनमा निर्वाचित साथीहरूले शुद्ध एनआरएनको राजनीति गर्नुहोस्। अमेरिकामा प्रवासमा बस्ने नेपालीलाई दोहोरो नागरिकता कसरी दिलाउने, हाम्रो विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भोटिङ राइट कसरी स्थापित गर्ने, हाम्रो आर्थिक लगानी गर्दाखेरि नेपालमा लगानी गरिसकेपछि अमेरिकामा ल्याउनको लागि दोहोरो ट्याक्सलाई कसरी घटाउने, यो सबै कुरा कहाँ जोडिन्छ? पोलिटिकल लिडरसँग पोलिसी बनाउनमा जोडिँदैन? जोडिन्छ। त्यस कारणले तपाईँले गल्ती गर्दै हुनुहुन्छ, तपाईँले राजनीति गर्ने होइन, तपाईँहरूले राजनीति गर्नको लागि राजनीतिसँग सम्बन्धित साथीहरूसँग सहकार्य गरेर नेपालमा नीति बनाउनेहरूलाई प्रभाव पारेर हाम्रो अधिकार स्थापित गर्न पहल गर्ने हो। त्यो नगरेको कारणले गर्दा अहिले के भइरहेको छ, तपाईँहरूले यही कार्यक्रममा पनि राजनीतिक पार्टीका साथीहरू बोल्न दिनुहुन्न भन्ने कुरा गाइदियो आयो। तपाईँ जतिसुकै टाढा भए पनि, जति एनआरएन भने पनि तपाईँहरूको भित्र कि त नेपाली कङ्ग्रेस, कि नेकपा एमाले, कि नेकपा माओवादी, कि अरू राप्रपा, त्योसँगबाट फरक कोही पनि हुनुहुन्न। तपाईँहरूले देखाउनुहोस् या नदेखाउनुहोस्, हामी स्पष्ट देखाउँछौँ। प्रवासी नेपाली मञ्च नेकपा एमाले नेपालमा नेकपा एमालेसँग आबद्ध हो, तर हामीले अमेरिकामा नेकपा एमालेको झन्डा पनि बोक्दैनौँ, नेकपा एमालेको प्रचार प्रसार पनि गर्दैनौँ। नेकपा एमालेसँग आबद्ध साथीहरूको बीचमा एकता सिर्जना गर्ने, समन्वयात्मक भावनाको विकास गर्ने, आर्थिक आर्जनमा सहयोग गर्ने र सामाजिक गतिविधिको साथै आफू र आफूसँग आबद्ध टिमलाई कसरी सशक्त बनाउने र आफू सक्षम बन्ने र नेपालमा बसेका परिवार र नेपालमा राजनीति गर्ने साथीहरूलाई पनि प्रभाव पार्न महत्त्वपूर्ण भूमिका खेल्ने, यो हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यसरी जनसम्पर्क समितिको सभापति हुनुहुन्छ यहाँ आनन्द विष्ट, हामी सँगै न्युयोर्कमा बस्छौँ। हामी थुप्रै कार्यक्रममा सँगै नेपालका राजनीतिक पार्टीका नेता आउँदा पनि छलफलमा सहभागी हुन्छ। के को लागि? हामी प्रवासमा तपाईँ हामी एनआरएन पनि हो नि त, म नि लाइफ मेम्बर हो भनेपछि हाम्रो अधिकार स्थापित गर्न हाम्रा नेता मार्फत यो यो पोलिसी बनाऊ है भनेर प्रभाव पार्ने हामीले भूमिका खेल्छौँ। त्यसैको उदाहरण तपाईँलाई थाहा छ नि, संविधान बन्ने सन्दर्भमा सञ्जय थापाको हजुर यो समस्या बाँड्ने काम पनि कृपया बन्द गरिदिनु, अहिले खाने टाइम होइन, कृपया यो पनि सही कुरा भएन। हामीले खाने खानेको टाइम अघि नै बाँडिसक्नु भएको छ, हामी अनुशासित भएको यही हो त। व्यवहारमा देखाउँ साथी हो, कुराले मात्रै हुँदैन। र अर्को एनआरएन बिगार्ने भनेको एनआरएनमा अमेरिकामा निर्वाचित पूर्व अध्यक्षहरू एकजना मात्रै होइन, जो अमेरिकाका पूर्व अध्यक्षहरू हुनुहुन्छ एनआरएनमा पोलिटिक्स गर्ने, एनआरएनमा सदस्यता बनाउन फन्ड उठाउने अनि ठेक्का दिने, कास्की समाज, स्याङ्जा समाज, गोर्खा समाज, धार्मिक समाज लगायतका समाजहरू सबै समाजलाई ठेक्का दिने अनि घर घरमा बसेर सदस्य बनाउने र अनि त्यसपछि भोटिङ आफैले हाल्ने, यो विकृति कसले ल्याएको? तपाईँहरू साथीहरू यहाँ जुन एनआरएनको अध्यक्षहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू सबै साथीहरूको कारणले गर्दा एनआरएन बिग्रेको। र यही कारण के भयो भने आफू जित्नै पर्ने, आफू हारे भने पनि स्वघोषणा गर्ने, यो संस्कार जबसम्म अन्त्य हुँदैन तबसम्म एनआरएन कहिले पनि शुद्ध हुँदैन। हामीले भोगेका छौँ। हामी अमेरिकामा बसेको 15-20 वर्ष भइसक्यो र यो अमेरिकाको एनआरएनको निर्वाचन हामीले देखेका छौँ। निर्वाचन आयुक्त हामीले कसरी निर्वाचन आयुक्त कसरी हामीले चयन गर्यौँ, लगातार एउटै मान्छेलाई कसरी निर्वाचन आयुक्तमा राख्यौँ, त्यसपछि रिजल्ट प्रकाशित गर्ने बेला कति एक्सिस गर्यौँ र जितेकालाई हराउने, हराउनेलाई हरेकालाई जिताउने अभियान पनि पूर्व अध्यक्षज्यूहरूले भूमिका खेल्नुभयो। त्यस कारणले गर्दा एनआरएन बिग्रेको। र त्यति मात्रै होइन, अमेरिकाको सन्दर्भमा त्यति धेरै गडबड थिएन। मलाई थाहा छ छोटो गर्नुपर्छ, तर यो सबैले जान्नुपर्ने विषय हो। यो बिगारेको तपाईँ हामीले हो। यो कुरा हामी जबसम्म उठाउँदैनौँ, यता केशव पौडेल रिसाउने, अर्कोतिर डाक्टर अर्जुन बन्जाडे रिसाउने भन्ने र त्यसको नजिक हुन खोज्ने कारणले गर्दा एनआरएन बिग्रेको। र हामी यदि शुद्ध राजनीति, शुद्ध एनआरएन बनाउने हो भने कृपया अन्तर्राष्ट्रिय क्षेत्रमा उठेका अध्यक्षहरूले अमेरिकामा प्रभाव नपार्नुहोस्। त्यही पारेको कारणले गर्दा के भयो, हिजो अर्जुन बन्जाडेलाई जिताउनु पर्छ भने हिँडेका कृष्ण के अरे हाम्रो पन्तजीको के हुनुभयो, उहाँ अर्को ठाउँमा अर्को क्याम्प चेन्ज गर्नु, यही क्याम्प चेन्ज गर्ने, यता कहिले यता दौडिने गर्दा उता दौडिने। मैले उदाहरण मात्रै भनेको है, फेरि उहाँलाई अन्यथा नलिनु। त्यस्तै थुप्रै साथीहरू यो कारणले गर्दा क्याम्प चेन्ज गर्ने अनि हिजो निर्वाचनमा उठ्ने साथीहरूको त्यो लगानी गरेको कसरी उठाउने र उहाँनिर उम्मेद्वार बनाउने, उम्मेद्वार बनाइसकेपछि ठेक्कापट्टा गर्ने र आफू निर्वाचित भएन भने पनि त्यो मैले खर्च पर्च उठाउनको लागि रोल खेल्ने। यो गतिविधि जबसम्म हामीले रोक्दैनौँ तबसम्म एनआरएन शुद्ध हुँदैन। अब यो कुरा तपाईँहरूले जान्न जरुरी छ। र त्यसै कारणले गर्दा लास्ट इयर हामीले प्रवासी नेपाली मञ्चले यो गतिविधिलाई कुनै पनि हालतमा रोक्नुपर्छ भनेर यो हुन त एकदम शुद्ध चोखो मान्छे पनि होइन हाम्रो डाक्टर बन्जाडेजी, यो उहाँ टिमको एउटा सदस्य हो। त्यो हुँदाहुँदै पनि बेस्ट सबभन्दा राम्रो मध्येको उहाँ राम्रो हो भनेर उहाँलाई जिताउनुपर्छ भनेर हामी लाग्यौँ र थोरै परिवर्तन भएको छ। उहाँको रूपान्तरणको नारा चाहिँ यहाँ कार्यान्वयन भइसकेको छैन, तर रूपान्तरणको अभियान थोरै सुरुवात भएको छ। अब अहिले पनि यो वर्ष प्रवासी नेपाली मञ्चले हामीले 27वटा राज्यमा राज्य कमिटी गठन गरेर अधिवेशन सम्पन्न गरिसकेका छौँ। हाम्रा 1100 हाम्रा सदस्यहरू हुनुहुन्छ। हामीले अहिले एकजना बराबर 10जना सदस्य बनाउने, सबै सदस्य हामी पैसा दिने होइन, आफै बन्ने भन्ने अभियान सुरुवात गर्दैछौँ। र यो प्रभावले अब आउने अध्यक्षको उम्मेद्वार मलाई लाग्छ 4जना अध्यक्ष उठ्नुहुन्छ। अहिलेको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत महासचिव लगायतका साथीहरू तयार हुनुहुन्छ है, मेरो लाग्छ।
यो टिममा पनि को टिममा बन्ने भने जब तपाईँहरू टिम बनाउनुहुन्छ त्यति बेला टिम बनाउन हराउनुपर्छ। बेस्ट टिम मध्येका सबभन्दा राम्रो को छ, अनुभवी को छ, यो बीचमा कसले चाहिँ चाप्लुसी गरेको छैन, कसले यो प्रमुख अतिथि ल्याउने भन्दा अर्को प्रमुख अतिथि ल्याएको छ भनेर चाहिँ दाउ खेलिरहेको छ, कसले चाहिँ आनन्द विष्टमा होइन अर्को विष्णु सुवेदीलाई ल्याउनुपर्छ भन्ने खेल खेलेको छ, त्यो खेल खेल्ने मान्छेलाई हटाउनुपर्छ। त्यो भयो भने मात्रै तपाईँ हाम्रो एनआरएन शुद्ध हुन्छ। र हामी प्रवासी नेपाली मञ्चले यो वर्ष लास्ट इयर चाहिँ थोरै झड्का लगाएको हो, यो वर्ष अभियानको रूपमा हाम्रो उम्मेद्वार हुन सक्छ या हुन सक्दैन, तर उम्मेद्वार भए मध्येका राम्रा मान्छेहरूलाई जिताउने र यो शुद्धिकरणको अभियानमा लाग्ने भन्ने कुरो म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, अब सरकार परिवर्तन हुँदैछ, तपाईँहरूलाई थाहा छँदैछ। अब कि चाहिँ शेरबहादुर देउपा कि चाहिँ केपी ओली, यिनै दुईटा अहिले देशको मुख्य राजनीतिक दलका नेताहरू भएको नाताले तपाईँ हामीले तिनीहरूसँग समन्वय नगरेसम्म एनआरएनको अधिकार नेपालमा स्थापित हुँदैन। अहिले यो एनआरएनको अधिकार स्थापित गर्न केशर पौडेल गए पनि देउपासँगै ठोकिने हो, अर्को पौडेल गए पनि केपी ओलीसँगै ठोकिने हो। अब तपाईँहरू केशर देउपासँग सबभन्दा नजिक त आनन्द विष्ट होला नि, केपी ओलीसँग नजिक त कि यो प्रभु थापै हो, कि कृष्ण लामिछाने हो, नत्र भने सञ्जय थापै हो। उहाँहरूले भने भन्दा अरूले भनेको कुरा अलि सेकेन्ड स्टेपमा रहन्छ। त्यस कारणले गर्दा यदि तपाईँहरूले आजको छलफल पश्चात यो हाम्रो अधिकार स्थापित गर्ने संविधान संशोधन गर्ने जुन छलफल चलिरहेको छ, हुन्छ संविधान संशोधन हुन्छ, त्यो संशोधन गर्नको लागि तपाईँहरूले यहाँ साझा रूपमा देखापट्टि साझा होइन, ओपन भएको कुरा हो कि लुकाएर लुक्ने कुरै छैन। नेकपा एमालेसँग नजिक राख्ने, राप्रपासँग नजिक राख्ने, नेपाली काङ्ग्रेससँग राख्ने साथीहरूको टिम बनाउनुहोस्। यहाँको आजको एजिएमले भोलि एजिएमले पास गरेको एउटा स्ट्राटेजी बनाउनुहोस् र त्यो लिएर यो अधिकार स्थापित गरेर तपाईँहरूले पार्टीमा लबी गर्नुहोस् भन्ने चाहनुभयो भने यसले हाम्रो अधिकार स्थापित गर्न सजिलो हुन्छ। त्यसको कारणले गर्दा तपाईँले राजनीति गर्ने होइन भनेर तर्किनु भयो भने हाम्रो अधिकार स्थापित हुँदैन साथीहरू, क्लियर कुरा। अब तेस्रो कुरा म सकिएँ। अब तेस्रो कुरामा अब मैले पार्टीको कुरा भन्न चाहिनँ, त्यहीसँग सम्बन्धित तपाईँले बुझिराख्नु भएको छ। त्यसकारण पोलिटिक्स गर्ने होइन, पोलिटिक्स गर्ने साथीहरूलाई तपाईँले समाउने हो। त्यो भयो भने पोलिटिक्स गर्नेले आफ्नै हिसाबले गरिरहेको हुन्छ, यो एनआरएनको अभियान चलाउने साथी एनआरएनको अभियानको रूपमा लैजानुहुन्छ र एनआरएनको र पोलिटिक्स गर्ने साथीहरूको बिचमा समन्वय गरेर नेपालको पार्टीसँग समन्वय गर्नुभयो भने हाम्रो अधिकार स्थापित हुन्छ। किनभने म पनि प्रवासी यो नै हो, एनआरएनको लाइफ मेम्बरै हो, मेरो अधिकार पनि स्थापित गर्न मैले भूमिका खेल्छु, हिजो जसरी सञ्जय थापाले गर्नुभएको थियो त्यो कुरा राख्न पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको अन्तिममा मैले यो नलेज कन्फरेन्स भन्ने पनि राखिएको छ, त्यसमा चाहिँ तिनवटा विषय मैले देखेको थिएँ। हेल्थ सम्बन्धी दुईटा छ, एउटा चाहिँ व्यवसाय सम्बन्धी पनि छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। दुर्भाग्यवश यो भोलिको कार्यक्रममा म नहुने भएको हिसाबले र किनभने म यो कार्यक्रमको लागि मात्रै आएको हिसाबले मैले एउटा छोटो कुरा के भन्न चाहन्छु भने, हामीले यो प्रचार प्रसार गर्ने, यो के भन्छ यो एनआरएनको मुभमेन्ट गर्ने मात्रैले हामीलाई खाना दिँदैन। हामीलाई खाना दिनको लागि व्यवसाय सुरु गर्नुपर्छ। त्यो सही टपिक्स आएको छ। मलाई लाग्छ भोलि कसरी छलफल गर्नुहुन्छ त्यो भोलि साथीहरूले बताउनु होला। त्यो सन्दर्भमा म एउटा अनुभव मात्रै के सेयर गर्न चाहन्छु भने, हामीले 2020बाट व्यवसायिक यात्रामा व्यक्तिगत रूपमा हामीले थुप्रै आफ्नो आफ्नो व्यवसाय गरिरहेका छौँ र हामीसँग नेपालीसँग पैसा पनि हुन्छ। हामीसँग 10-20 हजार ब्याङ्कमा नभएसम्म हाम्रो निद्रा लाग्दैन, त्यति पैसा सेभ गर्ने राख्नै पर्छ भन्ने छ, 2-4 लाख हामीसँग हुन्छ नै। त्यो पैसालाई एउटा दुईटा व्यक्तिलाई भएको पैसालाई सङ्गठित हिसाबले, सामूहिक हिसाबले कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले हामीले सोच बनाएर 2020 देखि Nepali real estate development fund corporation भन्ने हामी सुरुवात गरेका छौँ। त्यसमा 70 जना साथीहरू हुनुहुन्छ। हामीले 10,000बाट सुरुवात गरेको 2020बाट अहिले हामी 70 जना साथीहरूले 5वटा प्रोजेक्टहरू सुरुवात गरेका छौँ। 5वटा प्रोजेक्ट मध्येमा अहिले यही वर्ष मात्रै ओआईमा 7वटा बिल्डिङ, त्यहाँ चाहिँ 45वटा अपार्टमेन्ट र 4वटा घर हामीले खरिद गरेका छौँ र त्यसलाई रेनोभेसन गरेर बिक्री गर्ने प्रक्रिया छौँ। दोस्रो, यही क्षेत्रमा यहाँ हाम्रो कुलमणि आचार्य हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। कुलमणि चाहिँ यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ है, मलाई अलिक भर्खर देखिरहेको थिएँ मैले। कुलमणि आचार्य यही क्षेत्रमा काम गरिराख्नु साथीले उहाँको घरको नजिकै 3.6 हेक्टरमा हामीले 38वटा घर बनाउने र बिक्री वितरण गर्ने भनेर त्यो जग्गा पनि खरिद गरेका छौँ। त्यस्तै ओआईमा अर्को 3वटा प्रोजेक्ट थप प्रोजेक्ट छ, यसरी 5वटा प्रोजेक्ट अहिले हामी सुरुवात गरेका छौँ। यदि यहाँहरू साथीहरूले पनि त्यो ओपनली हामीले यो प्रोजेक्ट 2 वर्षदेखि 4 वर्षभित्रमा सम्पन्न हुन्छ, दुईवटै प्रोजेक्ट।
यो सम्पन्न हुँदाखेरि 20 मिलियन बराबरको हाम्रो चाहिँ सम्पत्ति हुन्छ। त्यो योजना अनुसार अहिले हामीले 1 लाख लगानी गरेका छौँ भने 3.5 वर्ष या 4 वर्षभित्रमा 1,65,56,000 क्यास फिर्ता, 1,65,000 बराबरको प्रपर्टी एक्सिस प्लस मासिक $500 पनि पाउने व्यवस्था छ। त्यसकारण हामीले यो हिसाबले हामी सामूहिक हिसाबमा कम्युनिटी बेसमा इन्भेस्ट गर्ने हिसाबले एउटा व्यवसाय पनि सुरुवात गरेका छौँ। त्यो व्यवसायमा साथीहरू जोडिनु हुनको लागि पनि म इच्छा हुने साथीहरू हार्दिक अनुरोध गर्छु। र यो क्षेत्रमा हाम्रो परशुराम भण्डारी उठ्नु होला, उहाँ चाहिँ यो क्षेत्रको संयोजन गरिराख्नु भएको छ। यो भर्जिनियामा, यो मेरिल्यान्डमा हाम्रो कुलमणि आचार्यजी हुनुहुन्छ र अर्को ओहायोमा हाम्रो पूज्य थापा, न्युयोर्कमा म र सञ्जय थापाको लगायतका थुप्रै साथीहरू छौँ। यही कुरा मैले छोटकरीमा भन्दै अन्तिममा साथीहरू, एनआरएनको अब यो एक वर्षपछि निर्वाचन हुन्छ, त्यो निर्वाचनमा पोलिटिकल पार्टीका साथीहरूसँग सहकार्य गरेर आनन्दजी यहीँ हुनुहुन्छ। मैले लास्ट इयरको चुनावमा सबभन्दा पहिला यहाँ दुईटा उम्मेदवार ढाँटेर ढाँट्ने कुरै छैन, तपाईँ नेपाली काङ्ग्रेससँग सम्बन्धित हिजोको यहाँको पार्टी स्थापित गर्ने दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको बिचमा समन्वय गरौँ भनेर मैले आनन्द विष्ट यहीँ हुनुहुन्छ अगाडि सभापति, उहाँसँग मैले पहिलो चरणमा छलफल गरेको थिएँ। अहिले दुविधा गर्ने होइन, यहाँ हामी जबसम्म एकता भएर जाँदैनौँ तबसम्म एनआरएन पनि बिग्रिन्छ, एनआरएन बिग्रियो भनेको हाम्रो अधिकार खोसिने हो। त्यो हिसाबले जाउँ भन्दाखेरि उहाँले चाहिँ हामी जनसम्पर्कले व्यक्तिगत रूपमा डिसिजन, पार्टीको हिसाबले डिसिजन गर्दैन, जो उम्मेदवार बन्छ त्यो उम्मेदवारलाई सपोर्ट गर्छ भन्दा भन्दै एनआरएन दुईटा जनसम्पर्ककै अध्यक्ष दुईटा हुनुभयो, अहिले पनि तिनवटा हुनुहुन्छ। यो स्थिति नहोस्, जनसम्पर्क एउटा होस् अर्को एउटा होस्, त्यो बिचमा समन्वय गरेको गइयो भने उम्मेदवार कम हुन्छ। उम्मेदवार कम हुँदाखेरि त्यो बिचमा तालमेल गरेर जाँदाखेरि यो धेरै विवाद, धेरै पैसा खर्च गर्ने, धेरै सदस्य बनाउने हानछाप अनि यो ठेक्कापट्टाको अभियान बन्द हुन्छ। त्यो नगरेर म आनन्दजी यहीँ हुनुहुन्छ, तपाईँले बरु एउटै बनाउनुहोस्, बरु हाम्रो आपत्ति छैन। यो बिग्रेको हुनाले बिग्रेकोलाई ठाउँमा ल्याउनु पर्छ भने हामी अलि लागेको, तपाईँले योजना बनाउनुहोस्, हामी पनि त्यसमा साथ दिन्छौँ। त्यो अध्यक्ष एउटा उठाउने, उपाध्यक्ष एउटा उठाउने अभियानमा लागौँ। तपाईँको अध्यक्ष हुनुहोस्, हामीलाई आपत्ति छैन, तर मात्रै के हो भने एउटा स्पष्ट ढङ्गबाट लागौँ। त्यो गर्दाखेरि एनआरएन पनि शुद्ध हुन्छ, हाम्रो अभियान शुद्ध हुन्छ, त्यो अभियानले चाहिँ हाम्रो अधिकार स्थापित गर्न सहज हुन्छ भन्ने कुरा राख्दै अन्तिममा प्रवासी नेपाली मञ्च अमेरिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो साधारण सभा भव्य सभ्य र व्यवस्थित रूपमा सम्पन्न होस् भन्ने आशय व्यक्त गर्दै सबै हामी जिम्मेवार साथीहरू छौँ, जिम्मेवार प्रतिनिधिहरू छौँ। हाम्रो आचरण हाम्रो व्यवहारले अरूलाई सिकाउँछ, त्यो हाम्रो आचरण अनुशासित होस् र त्यही खालको प्रदर्शन गरौँ भन्ने कुरा राख्दै मेरो आफ्नो छोटो भनाइ अन्त्य। धन्यवाद, नमस्कार।